सुरु गरौँ है। यहाँनिर हेर्नु है त, Hg2Cl2 र अर्को के छ त भने HgCl2 को यसैको कुरा गर्न खोजिराखेको। फर्स्टमा हामी पढ्छौँ यहाँनिर यो Hg अनि 2Cl2 भनेर भनिन्छ। अब यसलाई हामीले के पनि भनेर लेख्ने गर्छौँ त भने मर्क्युरस क्लोराइड भनेर भन्ने गर्छौँ, जसलाई तिमीले के पनि भनेर भन्ने गर्छौ, क्यालोमेल भनेर भन्ने गर्छौ। हेर है, यसलाई हामीले के पनि भन्छौँ त भने क्यालोमेल भनेर भन्ने गर्छौँ। यसमा के छ त भने मर्क्युरस आयन प्रेजेन्ट हुँदो रहेछ। मर्क्युरस आयन कस्तो हुने गर्छ त भने यहाँनिर हेर्नु, is present. Mercurous ion भनेको के हो अलरेडी मैले सिकाइसकेँ है। भनेर हेर, थाहा छ नि मर्क्युरस आयन भनेको चाहिँ। ब्लर आयो र ब्लर त छैन त है, म यसमा लगइन गरेर हेर्छु, मलाई पनि हेर्न सजिलो।
छैन आएको सर।
ल पक्का एकैछिन है, त्यही गएपछि अब तिम्रो केही समस्या भयो भने यहाँनिर गर्न सक्छौ। यसमा चाहिँ तिमीहरूलाई यो भनेको चाहिँ कोहोस्टमा चाहिँ मलाई मेसेज गर्नु है। हजुर, होइन भयो, पर्दैन। ल ल ल सुन है त। ल हेर, मर्क्युरस आयन is present भनेर भन्छौँ। मर्क्युरस आयन भनेको कस्तो हो त भन्दाखेरि यहाँनिर हेर्नु, यो भनेको चाहिँ हामीले यसलाई भन्ने गर्छौँ मर्क्युरस आयन। मर्क्युरस आयन भनेको के रहेछ, Hg2 हामीले जुन 2+ भनेर भनिन्छ। यहाँनिर हेर्नु, Hg2 के रहेछ त भने यो प्लस प्लस भनेर हामीले भन्ने गर्छौँ। यसलाई चाहिँ तिमीले के भनेर भन्छौ, मर्क्युरस आयन भनेर भन्ने गर्छौ। अब हेर, यसको युज के होला भन्न सकिन्छ। यसको युज के केमा गर्न सकिन्छ, जस्तै क्यालोमेल इलेक्ट्रोड, जसलाई चाहिँ तिमीले के भनेर भन्ने गर्छौ त भने सेकेन्डरी के भनेर भन्ने गर्छौ, स्ट्यान्डर्ड। यहाँनिर हेर है, सेकेन्डरी के रहेछ त भने स्ट्यान्डर्ड इलेक्ट्रोड। अनि अर्को युज गर्ने गर्छौँ पर्गेटिभ। थाहा छ बाबु पर्गेटिभको मिनिङ के हुन्छ? पर्गेटिभ भनेको कहिलेकाहीँ बाइल सेक्रेसन इन्क्रिज गर्नुपर्ने पनि हुनसक्छ है। यहाँनिर हेर्नु हो, त्यस्तोमा चाहिँ हामीले के गर्ने हो त भने पर्गेटिभको रूपमा हामीले के गर्छौँ त भन्दाखेरि युज गर्ने गर्छौँ है। यहाँनिर हेर्नु, यो चाहिँ तिम्रो कसरी प्रिपरेसन हुने गर्छ त भन्दाखेरि यहाँनिर हेर्नु, यसको प्रिपरेसनको कुरा गर्छु। सबैभन्दा पहिला हामीले Hg, हजुर,
sir, यो पर्गेटिभको के भन्नुभयो?
पर्गेटिभ भनेको बाइल सेक्रेसन इन्क्रिज गराउनको लागि कहिलेकाहीँ के गर्नुपर्ने हुन्छ त भने यहाँनिर हेर, बाइल सेक्रेसन इन्क्रिज गराउनु पर्नेको लागि कुनै मेडिसिन दिन्छ हो, त्यो मेडिसिनको रूपमा चाहिँ हामी के युज गर्ने हो त भने पर्गेटिभ भन्ने युज गर्ने हो है। बुझ्यौ?
Yes sir.
ल, त्यस पछाडि अब यहाँनिर हेर्नु, जस्तै सुन, यसको प्रिपरेसन हामी कसरी गर्ने गर्छौँ भन्दाखेरि यहाँनिर सुन, Hg अनि तिम्रो के छ त भने जस्तै यहाँनिर हेर है त, Hg plus हामीले यहाँनिर हेर यो चाहिँ के गर्यौँ त भने Cl2। मैले हिजो पनि भनेको थिएँ, यो एक्सेस अमाउन्टमा युज गर्यो भने यसले के बनायो, Hg2 के रहेछ त हेर त Cl2।
बाबु। अनि अर्को के छ त भने HgCl2 भन्नेलाई तिमीले के गरिदिन्छौ त भने हिट गर्यौ भने यहाँनिर हेर है, यो चाहिँ तिम्रो के हुने गर्छ त भन्दाखेरि यहाँनिर ध्यान देऊ, HgCl2लाई तिमीले फेरि यहाँनिर हेर है त, हामी मर्करीसँग हिट गर्ने हो भने यसले पनि के बनाउँदो रहेछ, Hg2 तिम्रो के छ त भने Cl2 भन्ने बनाउँछ भनेर चाहिँ जान। क्लियर छ, बुझिन्छ? ल, यसरी चाहिँ हामीले के गर्नु पर्यो त भने बुझ्नु पर्यो है। ल, अब यस पछाडि यहाँनिर ध्यान दियो बाबु, हेर अरू पनि थुप्रो प्रिपरेसनहरू छ, नभएको होइन है। हामीले जनरली दुईटा प्रिपरेसनवाला रियाक्सन यहाँनिर पढ्नुपर्छ। यो भनेको के हो त भन्दाखेरि एउटा चाहिँ के रहेछ त Hg2Cl2 को लागि होइन, अनि त्यस्तै जस्तो अर्को चाहिँ तिमीले के भन्छौ त भन्दाखेरि जस्तै यहाँनिर हेर्नु, अर्को भनेको चाहिँ तिम्रो यस्तै जस्तो यहाँनिर पढाउँछु। अर्को भनेको Hg अनि Cl2, यसको प्रिपरेसन यहाँनिर हेर्नु। यो चाहिँ तिम्रो पोइजनस इन नेचर भनेर हामीले भन्ने गर्छौँ, डेन्जरस पोइजनस हो। यहाँनिर हेर, पोइजनस इन नेचर, यसको एन्टिडोटको रूपमा हामीले के युज गर्ने गर्थ्यौँ त भन्दाखेरि यहाँनिर हेर, यो चाहिँ हामीले व्हाइट अफ एन एग भनेर हामीले युज गर्ने गर्थ्यौँ। अन्डाको जुन सेतो भाग हुने गर्छ यही नै तिमीले के गर्ने गर्छौ त भने युज गर्ने गर्छौ। यो चाहिँ जानिराख्नु। क्लियर छ बाबु, बुझिन्छ? ल हेर है, यहाँनिर हेर्नु। त्यस्तै जस्तो अर्को हामीले यहाँनिर भन्न सक्छौँ यो व्हाइट अफ एन एग बाबु हेर, यसको युज भनेको चाहिँ जनरल्ली तिमी केमा युज गर्ने गर्छौ भने प्रिपरेसन अफ तिम्रो के रहेछ नेस्लर रिएजेन्ट भनेर भन्ने गर्छौँ। प्रिपरेसन अफ तिम्रो के रहेछ त हेर त नेस्लर रिएजेन्ट। बाबु थाहा छ नेस्लर रिएजेन्ट भनेको के हो?
NH4+ आयनलाई डिटेक्ट गर्ने।
K2HgI4, K2HgI4लाई मात्रै त भनिन्न नि त है, K2HgI4 भनेर
Alkaline K2H।
प्लस के हो यार?
ल सुन है, हो।
अल्कलाइन।
अनि यहाँनिर हेर्नु, यो भनेको चाहिँ अल्कालाइन K2HgI4 भनेर चाहिँ लेख्नु पर्यो है। अल्कालाइन के छ त भने K2HgI4। अब घरमा आजदेखि पढ्न सुरु गरिएको छैन भने आजदेखि सरस्वती पूजा छ, पढ्न सुरु गर्ने है। ल हेर्नु, अनि त्यस्तै जस्तो अर्को कुरा सुन, अल्कालाइन K2HgI4 अप्सनमा यो नभए KOH plus K2HgI4 भनेर भन्छौँ। अब यसलाई मिक्स गर्ने हो यहाँनिर हेर, यो चाहिँ HgCl2लाई तिमीले के गर्छौ त भने पोटासियम आयोडाइडसँग मिक्स गर्छौ। यहाँनिर हेर है त, इन प्रेजेन्स अफ तिम्रो के छ त भने वाटर हो, त्यसैको उसमा चाहिँ तिमीले के गर्ने हो त भन्दाखेरि यहाँबाट चाहिँ अनि बल्ल तिमीले के गर्ने गर्छौ नेस्लर रिएजेन्ट यहाँनिर निकाल्ने गर्छौ। क्लियर छ, बुझिन्छ बाबु? ल अनि अर्को कुरा सुन, हामीसँग Hg2Cl2 भन्ने आयो भने यसको कलर कस्तो होला र HgCl2 भनेर आयो भने चाहिँ यहाँनिर हेर यसको कलर कस्तो होला भन्न सक्छौ? Hg2Cl2 को कलर कस्तो हुन्छ? व्हाइट कलरको। हेर है, यहाँनिर हेर्नु, यो भनेको चाहिँ तिम्रो के हुन्छ त भन्दाखेरि व्हाइट कलरको भनेर हामीले भन्ने गर्छौँ। यो चाहिँ टोटल्ली तिम्रो जनरली इन्सोलुबल इन वाटर अथवा फेयरली सोलुबल भनेर पनि लेखिएको पाइन्छ, तर वाटर इन्सोलुबल भनेर पढाउँछु म। त्यस्तै जस्तो एमर्फस नेचरको पनि हुन्छ है, एमर्फस इन नेचर भनेर हामीले यहाँनिर भन्ने गर्छौँ। यहाँनिर हेर्नु, अनि त्यस्तै जस्तो अर्को चाहिँ यहाँनिर ध्यान देऊ है त, यो भनेको चाहिँ तिम्रो के रहेछ त भने HgCl2 भनेर आयो भने चाहिँ यहाँनिर हेर है, सरी यो चाहिँ तिम्रो व्हाइट, अनि त्यसपछि के छ त भने इन्सोलुबल इन वाटर भनेर भन्छौँ, तर बुकहरूमा चाहिँ लेखिएको हुन्छ बाबु हेर फेयरली सोलुबल भनेर लेखेको हुन्छ, यो कुरा चाहिँ नझुक्किनु। यहाँनिर हेर है, यसलाई चाहिँ जनरल्ली तिम्रो कुनै बुकहरूमा फेयरली सोलुबल इन वाटर भनेर पनि लेखेको हुन्छ। अब दुवै अप्सनमा आयो भने चाहिँ आजकलको बुकहरूमा चाहिँ फेयरली सोलुबल भनेर लेखेको छ। यो चाहिँ तिमीले के गर्न सक्छौ त भन्दाखेरि भन्न सक्छौ है। क्लियर छ बाबु, बुझिन्छ?
सर पछाडिको देखिएन, हजुरको पछाडिको।
ल पहिला यो लेख त ल, अनि त्यसपछि ल सुन है, मैले पढाउन खोजेको
सर भयो। सर, यो नेस्लर रिएजेन्ट के को डिटेक्सनमा युज?
हजुर नेस्लर रिएजेन्ट। नेस्लर रिएजेन्ट भनेको अमोनियम आयनको डिटेक्सन पढाएको होइन त, अगाडि धेरै अगाडि पढाएको छु है। यहाँनिर हेर्नु, मैले के भने भने कुनै बुकहरूमा इन्सोलुबल इन वाटर, कुनै बुकमा फेयरली सोलुबल इन वाटर भनेर आउँछ। यस्तो क्वेसनहरू पहिला पहिला इन्सोलुबल इन वाटर भनेरै पढेको मैले आफ्नोले पढ्ने बेलामा पनि, तर आजकल धेरै बुकहरूमा फेयरली सोलुबल इन वाटर भनेर लेखेको देख्छु। अब यदि आइहाल्यो भने अलिकति ठुलो ठुलो बुकहरूमा पनि फेयरली सोलुबल लेखेको छ, त्यही चुज गर्नु। मैले आफैले पढ्दा चाहिँ इन्सोलुबल इन वाटर भनेर पढेको है। यो चाहिँ हामीले के गर्नु पर्यो त भने बुझ्नु पर्यो। जस्तै अब यहाँनिर हेर्नु, यसको कलरको कुरा गर्छु, सुन, यो HgCl2 को बारेमा पहिला थोरै केही कुरा भनौँ, अनि त्यसपछि HgCl2 को यसको कुरा गरौँ है। एकैछिन यहाँ हेर, यो चाहिँ के छ त भने यो भनेको के रहेछ त भने इट सब्लिमाइज, यहाँनिर हेर है, यहाँनिर हेर अनहिटिङ भनेर हामीले भन्ने गर्छौँ। त्यही भएर चाहिँ तिम्रो के हो त भन्दाखेरि Hg2Cl2लाई हिट गर्यो भने यहाँनिर हेर, यो Hg2Cl2 फेरि सोलिड फर्ममै हुन्छ। यो के हुने गर्छ HgCl2 plus Hg, अर्थात् यो बनेको कम्पाउन्डलाई के भनिएको त भने त्यही भएर कोरोसिभ तिम्रो के रहेछ त भने यहाँनिर हेर कोरोसिभ सब्लिमेट भनेर हामीले के गर्ने गर्छौँ भन्ने गर्छौँ है। यसलाई चाहिँ हामीले के भनेर भन्ने गर्छौँ त भने कोरोसिभ सब्लिमेट भनेर भन्ने गर्छौँ। ल यहाँनिर हेर्नु है त, यसलाई चाहिँ हामीले के भनेर भन्ने गर्दो रहेछौँ, कोरोसिभ सब्लिमेट भनेर भन्ने गर्छौँ। यो चाहिँ जानिराख। र अब एकैछिन यहाँनिर हेर्नु, HgCl2 को पनि कुरा गर्छु। ल सुन है, यहाँनिर हेर्नु, हामीसँग HgCl2 भनेर आयो भने यसको कलरको कुरा गर्दाखेरि हामीले के भनेर भन्ने गर्छौँ, कलरलेस भनेर लेखिदिन्छौँ। यहाँनिर हेर जनरली यो क्रिस्टलाइन सोलिड नेचरको भनेर आइराखेको हुन्छ। यहाँनिर हेर्नु, यो चाहिँ तिम्रो के हो त भन्दाखेरि यहाँनिर हेर है, क्रिस्टलाइन सोलिड इन नेचर भनेर भन्ने गर्छौँ। अनि स्प्यारिङली सोलुबल इन वाटर भनेर लेखेको हुन्छ, यो पनि बुझिराख्नु। स्प्यारिङली सोलुबल यहाँनिर हेर इन वाटर, अनि पोइजनस नेचरको त अलरेडी भनिसकेँ। मर्करी पनि हाम्रो यहाँनिर सकियो है, यो चाहिँ बुझ्नु पर्यो। क्लियर छ, बुझिन्छ नि होइन?
सर, यो सोलुबल हुन्छ कि नै वाटरमा?
त्यही त भने नि, स्प्यारिङली सोलुबल। ल ठिक छ। ल अब हामी यस पछाडि पढ्छौँ अब हेर, आइरन पनि मैले सकाएँ, जिङ्कको बारेमा पनि पढाउँछु है। ल सुन है त, अब हेर जिङ्कको एक्सट्र्याक्सन हामीले केबाट गर्ने गर्छौँ त भने जिङ्कको जुन ओर छ, यो ओर भनेको चाहिँ के हो त भन्दाखेरि हामीले जनरली ZnS भनेर भन्ने गर्छौँ, जसलाई चाहिँ तिमीले के भनेर भन्ने गर्छौ त भने जिङ्क ब्लेन्ड भनेर भन्ने गर्छौ।
ल हेर है, यो ZNS भनेर हामीले यहाँनिर भन्ने गर्छौँ। यसलाई चाहिँ हामीले के भनेर भन्ने गर्छौँ त भने जिङ्क ब्लेन्ड भनेर भनिन्छ। यो चाहिँ जानिराख्नु है। त्यसो भए मलाई भन, कन्सन्ट्रेसन कसरी गरिएला?
Froth flotation.
हो, कन्सन्ट्रेसन भनेर आयो भने चाहिँ हामीले के भनेर भन्ने गर्छौँ? फ्रोथ फ्लोटेसन प्रोसेस भनेर भन्छौँ। ल हेर है, कन्सन्ट्रेसन आयो भने चाहिँ हामीले के भनेर भन्ने गर्छौँ त भन्दाखेरि फ्रोथ फ्लोटेसन प्रोसेस भनेर भनिन्छ। त्यस पछाडि के गरिन्छ त भन्दाखेरि रोस्टिङ भनेर गर्छौँ। यहाँनिर हेर्नु, रोस्टिङ भन्ने बित्तिकै तिमीले के बुझ्नु पर्यो त भन्दाखेरि यहाँनिर हेर्नु, ZNS केमा चेन्ज भएको त भने ZNO change भएको। अब एकैचोटि चाहिँ चेन्ज हुन्न है, यो पनि बुझ्नु पर्यो। ZNS तिम्रो के छ त भने यहाँनिर हेर, यो चाहिँ के रहेछ त हेर त, ZNO तिम्रो के भएको त भने चेन्ज भएको। र यस पछाडि हामीले यहाँनिर चाहिँ के बुझ्नु पर्यो त भन्दाखेरि यहाँनिर हेर्नु, SO2 त निस्किन्छ, तर यो रियाक्सनमा के छ भने नि बाबु, फर्स्टमा चाहिँ ZNS change हुँदो रहेछ। यहाँनिर हेर्नु, ZNS change हुने गर्छ, ZnSO4 plus तिम्रो के त भन्दाखेरि SO2 change हुन्छ। ZnSO4 फेरि फर्दर रियाक्सन भएर ZnO plus के बन्ने हो त भने SO2। अनि यहाँनिर हेर है, यसरी चाहिँ तिम्रो प्रोडक्ट बन्ने हो। ल हेर, अब हामीले चाहिँ यति याद गर्ने, अरू गर्नु परेन, तर रियाक्सन हुँदै जाँदाखेरि ल हेर, यो त मिटियो त। ल हेर है, यहाँनिर हेर्नु ZnO र अर्को के छ त भने SO2 भनेर हामीले यहाँनिर भन्यौँ है। ल यो थियो तिम्रो, यहाँनिर हेर्नु, यो के रहेछ त भने जिङ्क हामीले ZnO पुर्यायौँ। अब हेर, अब यस पछाडि हामी के गर्ने गर्छौँ त भने रिडक्सन गर्छौँ। रिडक्सन हामीले के गर्ने गरिन्छ त भन्दाखेरि यहाँनिर हेर, रिडक्सनको लागि चाहिँ जुन प्रोसेसको नाम हो के त भने स्मेल्टिङ भनेर भन्ने गरिन्छ। स्मेल्टिङ हेर, क्यारिड आउट इन्टु, ल हेर के केमा गरिएला थाहा छ? क्यारिड आउट इन्टु सबैभन्दा पहिला चाहिँ तिम्रो के युज हुन सक्छ त भन्दाखेरि भर्टिकल के रहेछ त भने रिटर्ट फर्नेस भनेर हामीले भन्ने गर्छौँ। ल हेर है, यो चाहिँ बुझिराख्नु। अनि यहाँनिर हेर, यो जस्तै अर्को के रहेछ त भन्दाखेरि अर्को नाम आउने गर्छ सेल्सियन प्रोसेस भन्ने नाम सुन्छौँ। यहाँनिर हेर्नु। अनि त्यसपछि अर्को के छ त भने यहाँनिर हेर, अर्को छ बेल्जियन मेथोड्स भनेर हामीले यहाँनिर भन्छौँ। ल हेर, यो तिनवटा मध्ये चाहिँ बेस्ट मेथोड भनेको चाहिँ यहाँनिर हेर हामीले प्लस टूको सिलेबसमा पढ्ने भनेको भर्टिकल रिटर्ट फर्नेस भनेर हामीले यहाँनिर भन्छौँ। ल हेर, भर्टिकल रिटर्ट फर्नेसमा कसरी चाहिँ तिम्रो जिङ्क अब्टेन हुन्छ यसको पनि कुरा गरौँ। ल हेर है, यहाँनिर हेर, भर्टिकल रिटर्ट फर्नेस यस्तो टाइपको फर्नेस तिमीले देख्न सक्छौ। ल हेर है, यहाँनिर ध्यान देऊ। अनि यतापट्टिबाट तिम्रो के गरिएको हुन्छ त भने यहाँनिर जिङ्क अब्टेन गर्नको लागि चाहिँ यहाँनिर हेर यो राखिएको हुने गर्छ। हेर है, यहाँबाट जिङ्क अब्टेन हुन्छ जुन चाहिँ मोल्टन जिङ्क एकैछिनमा यहाँनिर देखाउँछु। बाहिरपट्टिको जुन यो लाइनिङ हुने गर्छ यहाँनिर हेर्नु, म ठ्याक्कै त बनाउन सक्दिनँ तिम्रो बुकको जस्तो। यहाँनिर हेर, यसमा चाहिँ रेसिड्यु भन्ने हामीले लेखेको हुन्छ। ल हेर है, सबैभन्दा पहिला हामीले के गर्दो रहेछौँ यसको बारेमा पनि बुझौँ। ल बाबु, जस्तै फर्स्टमा हामीले यहाँनिर भन्ने हो भने चाहिँ हामीसँग के हुन्छ त भन्दाखेरि यो भनेको चाहिँ तिम्रो के हो त भने भर्टिकल रिटर्ट फर्नेस हो। सबैभन्दा माथिबाट यहाँनिर राखिएको हुन्छ, यसलाई भन्छ चार्जिङ डोर भनेर भन्छ। हेर है, यहाँनिर हेर, चार्जिङ डोर भनेर हामीले भनिराखेको हुन्छ। यहाँनिर ध्यान, बाहिरबाट तिमीले के गर्ने गर्छ त भन्दाखेरि यहाँनिर हेर्नु, यो चाहिँ प्रोड्युसर ग्यास भन्ने चाहिँ तिमीले के गरिराखेको हुन्छौ, यहाँनिर युज गरेको हुन्छौ। प्रोड्युसर ग्यास भनेको CO plus N2 को मिक्सर हो, 1:2 रेसियोमा हालिएको हुन्छ। यहाँनिर हेर, यो प्रोड्युसर ग्यास यहाँबाट तिम्रो के छ त भने बाहिर बाहिर हामीले जुन यसलाई सर्कुलेट गरेको हुन्छौँ, खासमा यसलाई कन्डेन्स गर्नको लागि पनि हामीले यहाँनिर कन्डेन्सर युज गरिएको हुन्छ। ल यहाँनिर ध्यान देऊ। अब एकैछिन सबैभन्दा पहिला के गरिन्छ त भन्दाखेरि हामीले यहाँनिर हेर है, यो मेथडमा एकैछिन पेज एड गरेँ अनि ल एकैछिन यो फिगर हेर है, जस्ट मात्रै हेर। ल यहाँनिर हेर, यहाँनिर चाहिँ तिम्रो के हुने गर्छ त भने ब्रिकेट हुन्छ। यो चाहिँ तिम्रो के हो त भन्दाखेरि जस्तै यसमा तिमीले के देखिराखेको छौ त भने ब्रिकेट भन्ने देख्छौ। अनि अब यहाँ हेर है, यो जुन ब्रिकेट भनेर जुन हामीले भन्छौँ नि ZnO plus के हो त भने कोकको यहाँनिर यो मिक्सर। ल हेर है, अब हामीले यस पछाडि यहाँनिर गर्ने के हो त भन्दाखेरि यसको लागि चाहिँ यहाँनिर हेर न, यो भनेको चाहिँ हामीले फर्स्टमा के गर्ने गर्छौँ, ZnO plus तिम्रो के रहेछ त भने कोकको मिक्सर हामीले के गर्ने गर्छौँ त भने लिने। ल हेर है, यसको मिक्सर हामीले के गर्दो रहेछौँ त भने लिने गर्छौँ। यहाँनिर ध्यान दिनु है, ZnO plus हामीले के को मिक्सर लिने रहेछ त भने कोकको मिक्सर लिने रहेछ। अराउन्ड तिम्रो के गर्ने गर्छ त भने 2:1 को रेसियोमा। यसलाई चाहिँ तिम्रो के गर्छौ त भन्दाखेरि यस पछाडिको स्टेप भनेको साइडबाट तिम्रो के गर्छौ त भने प्रोड्युसर ग्यास भन्ने तिमीले के गर्ने गर्छौ, प्रोड्युसर ग्यास यहाँनिर पास गर्ने। हेर है, साइडबाट हामीले के गर्ने गर्छौँ त भने प्रोड्युसर ग्यास भनेको हामीले पास गर्छौँ। अब यहाँनिर हेर, यसरी गरिसकेपछि यहाँबाट चाहिँ तिम्रो के हुने गर्छ त भने मैले पुरै डिटेल भनिनँ बाबु अहिले हेर है। यहाँनिर हेर, यो चाहिँ तिम्रो के हुने गर्छ त भने ZnO ZN, यहाँनिर हेर है, ZNमा रिड्युस्ड हुन्छ हो। यो चाहिँ तिम्रो के हुन्छ त भन्दाखेरि ZnO ZNमा रिड्युस्ड हुन्छ। कसले रिड्युस्ड गराउँछ? कोकले। यसको काम के हो त भन्दाखेरि प्रोड्युसर ग्यासले यहाँनिर हेर धेरै कुरा तिम्रो के गर्छ त भने अझ यहाँनिर हेर है, कन्डेन्सर जुन हामी युज गर्ने गर्छौँ नि त्योभन्दा राम्रो कन्डेन्सको काम पनि गरिराखेको हुन्छ। ल हेर, अब म यस पछाडि एकैछिन गरिदिएँ। ल यस पछाडि कुरा गरौँ है। यहाँनिर हेर, जुन जिङ्क बनेको हुन्छ यो जिङ्कलाई हामीले के भनेर भन्ने गर्छौँ त भने स्पेल्टर जिङ्क भनेर भन्ने गर्छौँ, जुन चाहिँ मोल्टन जिङ्क हो। ल हेर है, मैले केही भनेको छैन अहिलेसम्म। अब यहाँबाट चाहिँ ध्यान देऊ, डिफ्रेन्ट फर्म अफ तिम्रो के छ त भने यहाँनिर हेर्नु, डिफ्रेन्ट फर्म अफ हामीले के पढ्छौँ, जिङ्क भनेर पढ्छौँ। यहाँनिर हेर्नु, अब हेर एउटा त भर्खरै जिङ्क स्पेल्टर भन्ने कुरा आइसक्यो। अब अर्को हेर, अर्को हामी पढ्छौँ ग्रानुलेटेड जिङ्क। सुनेको छौ ग्रानुलेटेड जिङ्क भनेको? अब जिङ्कको जुन हामी प्युरिफिकेसन भनेर भन्यौँ भने चाहिँ प्युरिफिकेसन तिमी डिस्टिलेसन प्रोसेसबाट गर्न सक्छौ है। र अर्को के छ त भने इलेक्ट्रोलाइटिक रिफाइनिङ है त। यहाँनिर यसमा चाहिँ तिम्रो के छ त भने डिस्टिलेसन अथवा तिम्रो के छ त भने इलेक्ट्रोलाइटिक रिफाइनिङ हामीले यहाँनिर भन्यौँ। ग्रानुलेटेड जिङ्क भनेको थाहा छ? मोल्टन जिङ्क हुन्छ नि, यो जिङ्कलाई तिमीले के गर्ने गर त भन्दाखेरि पुवर इन्टु के रहेछ त हेर त कोल्ड वाटर, कोल्ड वाटरमा पुवर गरेर जुन जिङ्क अब्टेन हुन्छ यो जिङ्कलाई हामीले के भनेर भन्ने गर्छौँ, ग्रानुलेटेड जिङ्क भनेर भन्छौँ, अब्टेन हुने जिङ्क है। हेर, अनि अर्को के छ त भने जिङ्क डस्ट भनेर भन्छौँ। सुन, जिङ्क डस्ट भनेर आयो भने चाहिँ के भनेर भन्छौँ थाहा छ? यहाँनिर हेर, मोल्टन जिङ्क भनेर आयो भने चाहिँ यहाँनिर हेर हामीले के गर्ने गर्छौँ त भन्दाखेरि यसलाई हामीले गरिन्छ एटोमाइजिङ विथ तिम्रो के रहेछ त भने हट एयर। यो भन्न खोजेको के त भने मोल्टन जिङ्कलाई हट एयर पास गर्यो भने यहाँनिर हेर जुन तिम्रो जिङ्क अब्टेन हुन्छ यसलाई जिङ्क डस्ट भन्छ। अनि अर्को छ यहाँनिर हेर प्योर जिङ्क भनेर पढ्छौ। यहाँनिर ध्यान दिनुभयो हेर, प्योर जिङ्क भनेर आयो भने चाहिँ हामीले के बुझ्नु पर्यो, जस्तै सुन, हामीसँग मोल्टन जिङ्क छ। यो मोल्टन जिङ्कलाई तिमीले के गर्छौ त भने डिस्टिलेसन अथवा तिमीले यहाँनिर हेर है, यसलाई चाहिँ के गर्यो त भन्दाखेरि इलेक्ट्रोलाइटिक रिफाइनिङ भनेर आयो। यहाँनिर हेर, इलेक्ट्रोलाइटिक रिफाइनिङ भनेर जुन जिङ्क अब्टेन हुन्छ, यो जिङ्कलाई चाहिँ हामीले यहाँनिर हेर प्योर जिङ्क भनेर भनिन्छ। बुझेको छौ? ग्रानुलेटेड जिङ्क, जिङ्क डस्ट अनि त्यसपछि प्योर जिङ्क भनेको यही नै हो है। ठिक छ।
सर।
हजुर हजुर भन न,
सर यो भन्नुभएको थियो नि त्यो जेडएनओ र कोकको त्यो रिएक्सन गर्दाखेरि जेडएन त्यहाँ निस्किन्छ।
के निस्किन्छ अरे बाबु?
जेडएन भन्नुभयो त्यो रेसिड्युमा। अनि फेरि त्यहीलाई सर फेरि स्पेल्टर जिङ्क र मोल्टन जिङ्क भन्नुभयो। अनि त्यहाँ त्यो भर्टिकल रिटोर्ट फर्नेस बनाउँदाखेरि हजुरले दुईवटा बक्स बनाउनु भएको छ, एउटामा मोल्टन जिङ्क र एउटामा रेसिड्यू।
कहाँ बनाएर भर्टिकल एकछिन ल, ओके ओके।
माथिको सर। अँ अँ हजुर हजुर।
यहाँनिर यो मोल्टन जिङ्क जसलाई हामीले के भनेर भन्यौँ त भन्दाखेरि यो जुन अब्टेन हुने जिङ्क चाहिँ मोल्टन जिङ्क भनेकै जिङ्क स्पेल्टर हो कि है।
हजुर हजुर हजुर।
यहाँनिर हेर्नु, तलपट्टि रेसिड्यू जान्छ, रेसिड्यू निकाल्ने यहाँबाट हो भन्न खोजेको। बुक हेर न, फिगर हेऱ्यो भने ठ्याक्कै यस्तो देख्छौ है भन्न खोजेर देखाउन मात्रै खोजेको।
ए नै नै सर, त्यो हजुरको हेरेर रिड्युस लेखेको कि अनि मैले रेसिड्यू लेखिदिएँ।
भन्न खोजेको जेडएनओलाई तिम्रो के छ त भने कोकले चाहिँ के गर्यो त भने रिड्युस्ड गराएर जेडएनमा बनेको हो कि
ए, अनि त्यहाँ रेसिड्यूमा।
यो रेसिड्यू है। ल, अनि यहाँनिर हेर्नु है त, अब यो चाहिँ तिमीलाई कहिले काहीँ सोध्छ हाइड्रोजन निकाल्नको लागि हामी कुन जिङ्क युज गर्छौँ थाहा छ?
Granule.
Good, granulated zinc. Hydrogen निकाल्नको लागि यहाँनिर जुन हामी जिङ्क युज गर्ने गर्छौँ त्यो जिङ्क चाहिँ तिम्रो के हो त भन्दाखेरि ग्रानुलेटेड जिङ्क भनेर चाहिँ जान्नु पर्यो है। बुझ है, यहाँनिरबाट तिमीलाई त्यस्तै टाइपको क्वेसनहरू आइराखेको हुन्छ। जिङ्क डस्ट भनेर आयो यहाँनिर, कसरी बनाइँदो रहेछ? मोल्टन जिङ्कलाई हामी हट एयरसँग एटमाइजिङ गरेपछि जुन अब्टेन हुन्छ यो जिङ्क, यो चाहिँ तिम्रो के हो त भने जिङ्क डस्ट भनेर भनिन्छ। प्योर जिङ्क कसरी अब्टेन हुँदो रहेछ? मोल्टन जिङ्कलाई जब हामी डिस्टिलेसन गर्छौँ, इलेक्ट्रोलाइटिक रिफाइनिङ गरिसकेपछि जुन जिङ्क अब्टेन हुने गर्छ यो जिङ्क तिम्रो के हो त भने प्योर जिङ्क हो भनेर चाहिँ हामीले बुझ्नु पर्यो। ठिक छ बाबु? ल, त्यस पछाडि हजुर हजुर
सर स्लाइड फेरि तल गरिदिनु। स्लाइड के थोरै तल गरिदिनु।
बुझिन।
स्लाइड के थोरै तल गरिदिनु। त्यो प्युरिफिकेसन मेथड के के थियो?
प्युरिफिकेसन भनेको डिस्टिलेसन र इलेक्ट्रोलाइटिक रिफाइनिङ।
भयो सर।
डिस्टिलेसनमा पनि अझ जान्न खोज्यो भने फ्रेक्सनल डिस्टिलेसन भन्ने हुन्छ। ल ठिक छ बाबु, तिमीहरूलाई गल्भानाइजेसन टेक्निक भन्ने सायद थाहा होला है सबैलाई होइन?
Yes sir.
Zinc coat गर्ने हो है, सायद यो सबैले बुझेको होला भनेर मैले यसको कुरा गरिनँ है। गल्भानाइजेसन टेक्निक भनेको कोरोजनहरू कन्ट्रोल गर्नको लागि युज गर्ने गर्छ। ठिक छ। ल सुन है, यहाँनिर हेर्नु। त्यस पछाडि अब हामीले पढ्ने भनेको के हो त भने कम्पाउन्ड्स अफ जिङ्क भनेर हामीले पढ्नुपर्छ। यो कम्पाउन्ड्स अफ जिङ्कमा तिमीले पढ्नुपर्ने भनेको एउटा जेडएनओ भनेर हामीले भन्छौँ। ल हेर है, यसलाई हामीले के पनि भन्ने गर्छौँ त भने अल्सो कल्ड तिम्रो के रहेछ त हेर त, यसलाई चाहिँ फिलोसफर्स उल भनेर भनिन्छ। यहाँनिर हेर, फिलोसोफर वुल भनेर भन्ने गर्छौँ, जुन वुल लाइक स्ट्रक्चरमा देख्न सक्छौ। अथवा यसैलाई तिमीले के पनि भन्ने गर्छौ त भने चाइना वुल भनेर पनि भन्ने गर्छौ। यहाँनिर हेर्नु, फिलोसोफर्स वुल अथवा तिम्रो के छ त भने चाइना वुल भनेर पनि भन्ने गर्छौ, अथवा जिङ्क व्हाइट भनेर भन्यो भने पनि यही हुने गर्छ। यहाँनिर हेर है, यहाँनिर हेर, कलरको कुरा गर्दाखेरि जब यो हट कन्डिसनमा हुन्छ, हट कन्डिसनमा चाहिँ तिम्रो के रहेछ त भने यहाँनिर ध्यान दिनु, हट कन्डिसनमा यो चाहिँ येल्लो कलरमा देखिन्छ र कोल्ड कन्डिसनमा तिम्रो कस्तो कन्डिसनमा देखिन्छ त भन्दाखेरि यहाँनिर हेर्नु, कोल्ड कन्डिसनमा चाहिँ व्हाइट देखिन्छ। तर जनरली कसैले तिमीलाई यहाँनिर हेर है, हिट गरेको हो भन्दाखेरि हिटेड कन्डिसनमा चाहिँ येल्लो रहेछ। यहाँनिर हेर्नु है, हिटेड कन्डिसनमा चाहिँ हामी येल्लो भनेर भन्ने गर्छौँ। अनि त्यसपछि हिट नगरेको कन्डिसनमा चाहिँ तिम्रो के हुने गर्छ त भन्दाखेरि यसको कन्डिसन चाहिँ तिमी टोटल्ली कस्तो देख्न सक्छौ, यहाँनिर हेर व्हाइट भनेर देख्न सक्छौ। क्लियर छ बाबु, बुझिन्छ? ल
Yes sir.
अब यस पछाडि यहाँनिर हेर्नु बाबु, यो एम्फोटेरिक अक्साइड पनि हो है। यहाँनिर हेर्नु, यो अक्साइड के पनि हो त भने एम्फोटेरिक अक्साइड भनेर हामीले भन्ने गर्छौँ। हेर है, हामीले जान्नुपर्ने भनेको यसको बारेमा यति हो, धेरै केही कुरा पढ्नु नै पर्दैन कि। यहाँनिर हेर, अनि त्यस्तै जस्तो अर्को के छ त भने यहाँनिर हेर, हामीले के भनेर भन्ने गर्छौँ त भने जिङ्क, यहाँनिर हेर, यो चाहिँ जस्तै सल्फेट जुन हाइड्रेटेड फर्ममा हुने गर्छ, जुन ZnSO4, यहाँनिर हेर यसको हाइड्रेटेड फर्म जसलाई हामीले के भनेर भन्ने गर्छौँ, यहाँनिर ध्यान दिनु, हाइड्रेटेड फर्म ZnSO4 dot तिम्रो के रहेछ त भने 7H2O भनेर हामीले भन्ने गर्छौँ। यहाँनिर हेर्नु, यसको नाम चाहिँ के हो त भने व्हाइट भिट्रोल भनेर हामीले भन्ने गर्छौँ, व्हाइट भिट्रोल। अब तिमीले हेर कलर अलरेडी थाहा पाइसक्यो, व्हाइट सोलुबल इन हामीले के भनेर भन्ने गर्छौँ, वाटर भनेर भन्ने गर्छौँ। अब यहाँनिर ध्यान दिनु है, यी कम्पाउन्डहरूको युज के केमा हुन्छ अहिले म बिस्तारै भन्दै जाउँला। पहिला यो लेख अनि त्यसपछि अनि हामी कुरा गर्छौँ। ल हेर, ZnO भनेको युज केमा हुन्छ थाहा छ? प्रिपरेसन अफ रिनम्यान्स ग्रिन भन्ने एउटा पिगमेन्ट जुन हामी प्रिपेयर गर्ने गर्छौँ जनरली। यहाँनिर है, यसको चाहिँ युज भनेको चाहिँ हामीले जनरली केमा गर्ने गरिन्छ त भने प्रिपरेसन अफ तिम्रो के छ त भने रिनम्यान्स तिम्रो के रहेछ त भने यहाँनिर ध्यान देऊ, रिनम्यान्स ग्रिन भनेर भनिन्छ। ZnO अनि त्यसपछि के रहेछ CO अनि त्यसपछि O, एउटा कोबाल्ट हो है। यहाँनिर हेर्नु, यो भनेको के हो त भने कोबाल्ट हो, not carbon monoxide. उतापट्टिको यो अक्सिजन हो छुट्टै।
सर त्यो माथिको प्रिपरेसन हो।
नै भन्न खोजेको ZnO को युज भनेको के, यसको युज चाहिँ। अनि यहाँनिर हेर है, अब तिमीले यहाँनिर हेर्नु जिङ्क सल्फेट आयो भने चाहिँ अब नाम थाहा हुनु पर्यो, सोलो कलर कस्तो हुन्छ, व्हाइट सबलाई थाहा भएको कुरा हो। अब हेर, कहिले पनि क्रिस्टलाइजेसन फर्म यहाँनिर हेर है, ZnSO4लाई तिमीले के गर त भन्दाखेरि इभापोरेट गर होइन, इभापोरेट गर इन प्रेजेन्स अफ हामी यहाँनिर हेर यो चाहिँ वाटरको कुरा आइहाल्छ, अप टु क्रिस्टलाइजेसन पोइन्ट। यहाँनिर हेर अप टु के भनेर भन्ने गर्छौँ, क्रिस्टलाइजेसन पोइन्ट। यसले के बनाउने गर्छ त भन्दाखेरि यहाँनिर ध्यान दिनु, यसले बनाउने के हो त भने ZnSO4 dot हामीले यहाँनिर भन्ने गर्छौँ। जस्तै सुन, यो चाहिँ 7H2 7वटा वाटर लिएर यो चाहिँ तिम्रो के गर्ने गर्छ, व्हाइट भिट्रोल भन्छ, जुन क्रिस्टल फर्ममा तिमी देख्न सक्छौ है। ल हेर, केही यस्तो कुराहरू यहाँनिर हामीले गर्नु पर्दैन, सरसर्ती हामीले यहाँनिर हेर्ने मात्रै हो यी कम्पाउन्डहरू के केमा युज हुन्छन्, कस्तोमा युज हुन्छ भनेर। ल सुन है त, म यस पछाडि यहाँनिर पढाउँछु अर्को, जस्तै यहाँनिर ध्यान दिनु, अब हेर यो लिथोपिन भनेर आउँछ।
त्यो ब्याक।
लिथोपिन भनेको ZnS plus के हो त भने ब्यारियम सल्फेटको मिक्सर।
यो कलर पिगमेन्टको लागि पेन्ट इन्डस्ट्रीहरूमा काम लाग्छ है। यहाँनिर हेर लिथोपेन भनेर भन्यो, यहाँनिर हेर ZnS plus तिम्रो के रहेछ zinc sulphide plus barium sulphate भनेर हामीले भन्छौँ। ल हेर है, अथवा लिथोपोन भनेर पनि भन्छ, लिथोपिन भनेर भन्यो भने पनि एउटै हो नि, नझुक्किनु। अनि त्यस्तै जस्तो अर्को हामीले यहाँनिर पढ्ने गर्छौँ तिम्रो जस्तै हेर हाम्रो स्किन डिजिजहरूमा, यहाँनिर हेर्नु स्किन डिजिजहरूमा जनरली तिम्रो के गर्छ त भने यहाँनिर हेर है ZnCO3 zinc कार्बोनेटहरू हामी जनरली युज गर्ने गर्छौँ। यसको युज भन्न है स्किन डिजिजहरूमा चाहिँ जनरली मेडिसिनहरू बनाउँदाखेरि जिङ्कको कार्बोनेटहरू जनरली यो पनि युज गरिएको हुन्छ। अब यो भएपछि जिङ्कको बारेमा पनि पढ्नु कुरा सकियो। अब हामीले यस पछाडि
सर अलिक पछाडि गरिदिनु न, ब्याक स्लाइड।
कपरको मेटालर्जी, हजुर हजुर भन न,
ब्याक स्लाइड गरिदिनु न अलिक।
जिङ्क कार्बोनेटलाई नै कालामाइन भन्छ सर।
एकदम एकदम करेक्ट। ओर घोक है, फेरि मैले पढाएको छैन, आफै लेख्ने हो गर्ने हो। ल अब म यस पछाडि अझै छोटो यहाँनिर छ सिल्भर पढाउँछु। सिल्भरको मेटालर्जी पनि सकाइहालौँ बाबु। मैले लास्टमा मात्रै डी ब्लकको प्रोपर्टिज पढाउँछु। अहिले चाहिँ मैले यहाँनिर तिमीलाई इम्पोर्टेन्ट इम्पोर्टेन्ट यहाँनिर हेर कम्पाउन्डहरूको कुरा गरिराखेको हो। यहाँनिर हेर सिल्भर भन्ने बित्तिकै हामी सिल्भरका ओरहरू पढ्छौँ। यहाँनिर हेर ओरहरूमा सबैभन्दा पहिला अर्जेन्टाइट भन्ने सुन्यो होला। अर्जेन्टाइट भनेको के हो त भने Ag2S भनेर भनिन्छ। यहाँनिर हेर्नु अर्को यस्तै जस्तो तिम्रो के पनि छ त भने हन सिल्भर भनेर भन्छौ। हन सिल्भर भनेको के हो त भने AgCl भनेर भनिन्छ है। यहाँनिर हेर अनि अर्को के छ त भने अर्जेन्टिफेरस लिड भनेर सुनिराखेको हुन्छौ। ल हेर त अर्जेन्टिफेरस लिड भनेको के हो थाहा छ? जसमा चाहिँ तिम्रो के हो त भन्दाखेरि लिड सल्फाइड चाहिँ हुनलाई चाहिँ हुन्छ होइन। यसमा चाहिँ तिम्रो के हो त भन्दाखेरि यहाँनिर हेर है 0 पोइन्ट तिम्रो के छ 0.01 देखि 0.1 पर्सेन्टेजको बिचमा मात्रै तिम्रो जनरली के देख्छौ त भने सिल्भर देख्छौ, नियरली 0.1। ल हेर्नु यसको एक्सट्र्याक्सन कसरी गरिएला यसको पनि कुरा गरौँ। ल हेर है यहाँनिर ध्यान देऊ, यसको एक्सट्र्याक्सन भनेर हामीलाई आयो भने चाहिँ हामीले भन्ने गर्छौँ अब हेर यो भनेको चाहिँ तिम्रो के हो त भने म्याक अर्थर तिम्रो के रहेछ त हेर त म्याक अर्थर हामीले के भनेर भन्ने गर्छौँ फरेस्ट साइनाइड प्रोसेस। ल हेर है अनि अर्को चाहिँ के छ त भन्दाखेरि यहाँनिर ध्यान देऊ यो चाहिँ के रहेछ पार्किस प्रोसेस। अर्को हामीले के भनेर भन्ने गर्छौँ त भने प्याटिसन्स प्रोसेस भनेर भन्ने गर्छौँ। सुन अब यो हामीले कति बेला गर्न सक्छौँ त भन्दाखेरि हामीले लिने भनेको चाहिँ सिल्भर ग्लान्स भनेर जुन भनिन्छ Ag2S, यसको नाम अर्जेन्टाइटसँगै यहाँनिर हेर है सिल्भर ग्लान्स भनेर पनि यसैलाई भन्ने गर्छौँ। यो ओर लिएको बेलामा हामीले यो मेथड युज गर्ने हो। यो भनेको चाहिँ तिम्रो के छ त भन्दाखेरि यहाँनिर ध्यान देऊ अर्जेन्टिफेरस लिड लिएको बेलामा तिमीले के गर्ने हो त भने यसको एक्सट्र्याक्सन गर्ने हो। ल हेर है अर्जेन्टिफेरस लिड लिएको बेलामा तिमीले के गर्छौ त भने यसको एक्सट्र्याक्सन गर्छौ। अब हेर म यहाँनिर सबैभन्दा पहिला पढाउँछु फर्स्टमा साइनाइड प्रोसेस, यसैको नाम हो है, यो सुनिराख्नु। साइनाइड प्रोसेस भन्ने बित्तिकै हामीले यहाँनिर के भन्ने गर्छौँ नि बाबु हेर यो भनेको चाहिँ के हो त भन्दाखेरि साइनाइड प्रोसेस भनेको चाहिँ जस्तै Ag2S भनेर लियो, यो चाहिँ लिचिङ मेथड हो।
लिचिङ मेथड हो। सुन है, मैले यहाँनिर कुरा गर्दैछु। अब हेर, लिचिङ भनेको हामीले के भनेर भनेको थियौँ थाहा छ? हामीले के गर्ने गर्थ्यौँ त भने कुनै पनि कम्पाउन्ड अथवा ओरमा हामी यस्तो केमिकल एड गरिदिन्थ्यौँ जसले चाहिँ इम्प्युरिटीसँग चाहिँ रियाक्सन गर्दैन, ओरसँग मात्रै रियाक्सन गर्छ भनेर भनियो। यसमा फ्रोथ फ्लोटेसन प्रोसेस किन युज गरिएन भने यदि फ्रोथ फ्लोटेसन प्रोसेस युज गरेको भए यो प्रोसेस खर्च एकदमै महँगो हुन्थ्यो। त्यही भएर चाहिँ हामीले जस्ट के गरेको त भने Ag2S भन्ने हामीले के गरेको रहेछौँ, यहाँनिर हालेको रहेछौँ। यो सँगसँगै तिमीले के गर्ने गर्छौ त भने NaCN भन्ने हामीले यहाँनिर हेर, यो चाहिँ हामीले के गरेको छौँ त भने यहाँनिर हेर मिक्स गर्छौँ। यो भनेको लिचिङ रिएजेन्ट भनेर भनिन्छ। यसले के गर्ने गर्छ त भन्दाखेरि यहाँनिर हेर है, यसरी हामीले मिक्स गरिसकेपछि यसले के बनाउने गर्छ बाबु हेर, AgCN भन्ने बनाउँछ सुरुमा चाहिँ। सँगसँगै तिम्रो के हो त भने Na2S भन्ने बनायो। ल हेर, फेरि यो AgCN भन्नेले NaCN भन्नेसँग मिक्स गर्छ र यो भनेको चाहिँ एउटा कम्प्लेक्स बनाउँछ। हाइड्रोमेटालर्जी भनेर भनियो नि यसलाई हेर है, हाइड्रोमेटालर्जीहरूमा कम्प्लेक्स फर्मेसन भएर तिम्रो के बन्ने हो त भने प्रोडक्ट बन्ने हो भन्ने चाहिँ बुझ्नु पर्यो है। ल हेर्नु, जस्तै तिम्रो हाइड्रोमेटालर्जीमा कम्प्लेक्स फर्मेसन भएर तिम्रो के गर्ने हो त भने प्रोडक्ट यहाँनिर हेर मेटल एक्सट्र्याक्ट गर्न सक्छौँ। सुन, यसले सुरुमा के बनायो त भने Na अनि के रहेछ त भने Ag अनि के रहेछ त हेर त CN whole twice. अब हेर, यसको नाम के हो त भने सोडियम अर्जेन्टोसाइनाइड भनेर भनिन्छ। यहाँनिर ध्यान देऊ, यसलाई हामीले के भनेर भन्ने गर्छौँ, सोडियम अर्जेन्टोसाइनाइड भनेर भन्ने गर्छौँ। अब यहाँनिर हेर्नु, हामीले के गर्यौँ त भन्दाखेरि NaAgCN whole ट्वाइसलाई तिमीले के गरिदिन्छौ भन्दाखेरि यहाँनिर ध्यान देऊ, हामी यस्तो इलिमेन्ट युज गर्छौँ जसले यो सिल्भरलाई रिप्लेस गर्न सकोस्। इलेक्ट्रोकेमिकल सिरिज पढेको छौ भने माथिको इलिमेन्टले तलको इलिमेन्टलाई डिस्प्लेस गर्न सक्छ भनेर भनियो र त्यो बेला चाहिँ यहाँनिर हेर यसलाई डिस्प्लेस गर्न जिङ्क युज गरिएको थियो। अब बुझेको छौ नि, यो त इलेक्ट्रोकेमिस्ट्रीमा पढ्नुपर्छ है। अब मेटल भन्ने टपिक यस्तै हो।
Yes sir.
यहाँनिर हेर, अब यसले के बनाउने गर्छ, Na2Ag के रहेछ त भने CN whole four complex बनायो, यतापट्टि सिल्भर छुट्टै डिस्प्लेस भयो र हामीले यहाँबाट के गर्ने त भने सिल्भर हामीले के गर्ने गर्छौँ, निकाल्ने गर्छौँ। बुझेको छौ? केही गरिएन। हेर, Ag2S लाई NaCN सँग मिक्स गरियो, सिम्पल बुझ, कम्प्लेक्स बन्यो। कम्प्लेक्स बनेर तिम्रो के रहेछ त भन्दाखेरि यहाँनिर हेर, हामी यस्तो रिएजेन्ट युज गर्यौँ जसले चाहिँ यसलाई डिस्प्लेस गर्न सकोस्, सिल्भर डिस्प्लेस भयो। हाइड्रोमेटालर्जी कन्सेप्ट हो, कम्प्लेक्स फर्मेसन होला। बुझिन्छ?
सर,
हजुर,
त्यहाँ जिङ्क हुनुपर्ने होइन र माथि?
कहाँनिर? ए यहाँनिर।
हजुर।
ओहो हो, बुझ्दछौ? ल अर्को सुन है, पार्किस प्रोसेस भनेको के हो भने अथवा प्याटिसन्स प्रोसेस, जस्ट भाँडो मात्र फरक हो। यसलाई हामीले के भनेर भन्ने गर्छौँ त भने डिसिल्भराइजेसन अफ लिड भनेर भन्ने गर्छौँ। सुन है, डिसिल्भराइजेसन अफ हामीले के भनेर भन्ने गर्छौँ, लिड भनेर भन्छौँ है त। अब हेर, यो भनेको चाहिँ हामीले के गर्ने हो त भन्दाखेरि पार्किस प्रोसेस भनेको चाहिँ तिमीले के गर्ने गर्छौ, ओर लिने गर्छौ अर्जेन्टिफेरस लिड। यो लिएको बेलामा भनेको लिड र तिम्रो के रहेछ त भने लिडबाट सिल्भर हटाउने हो। हामी यसमा के गर्ने गर्छौँ भन्दाखेरि अब हेर, यो चाहिँ सुन, पिबिएस भनेको यो चाहिँ अर्जेन्टिफेरस लिडमा पिबिएस र सिल्भर छ कि छैन? हेर है, पिबिएस र सिल्भर छ। यसमा हामीले के गर्ने गर्छौँ त भने हेर, यसमा हामीले के गरिन्छ त भने जिङ्क तिमीले के गर्ने रहेछ, मिक्स गर्ने रहेछ। हेर है, यहाँनिर हेर, जिङ्क तिमीले के गर्ने रहेछ त भने मिक्स गर्ने रहेछ भनेर चाहिँ जानिराख्नु। बाबु हेर्नु, जिङ्क मिक्स गरिसकेपछि यहाँनिर ध्यान दिऊ है, जिङ्कले के गर्छ त भन्दाखेरि यहाँनिर ध्यान दिनु, जिङ्क र तिम्रो यो सिल्भर यहाँनिर हेर है, यो जुन पिबिएस र एजीको बिच यसले के गर्छ त भने यहाँनिर हेर लेयर बनाइदिन्छ। जिङ्कले यो दुईटा बिच के गर्छ त भने लेयर फर्म गर्छ। ल हेर है, लेयर फर्म गर्छ र यसबाट चाहिँ तिमीले के गर्न सक्छौ, यहाँनिर हेर्नु दुईटाको बिचमा यहाँनिर ध्यान देऊ, एजी र तिम्रो के भयो त भने पिबिएस छुट्टियो अनि हामी छुट्टिएको सिल्भरलाई के गर्न सक्छौँ, प्युरिफाई गर्न सक्छौँ। क्लियर छौ, बुझेको छौ? अझ भन्ने हो भने सिल्भर र जिङ्क चाहिँ तिम्रो सोलुबल हुन्छ, अझ बढी सिल्भर जिङ्कसँग बढी सोलुबल हुन्छ लिडसँग भन्दा, त्यही भएर चाहिँ यिनीहरूले एउटा लेयर बनाइदिइहाल्छन् दुईटाको बिचमा है। ल हेर, पार्किस प्रोसेस भन्नेमा गर्ने यति नै हो, ठिक छ?
सर, जिङ्क मिक्स गर्ने त पिबिएस प्लस एजीमा गर्ने हो?
हजुर, अर्जेन्टिफेरस लिड भनेको यही होइन त, अघि भनेको थिएँ नि एकैछिन, ल म यहाँ देखाइदिन्छु ल, कतापट्टि थियो भन्दाखेरि सिल्भरमा, सिल्भरको ओरहरू हेर त, पार्किस प्रोसेस अथवा प्याटिसन्स प्रोसेस, यो भनेको अर्जेन्टिफेरस लिड भनेको चाहिँ यसमा चाहिँ लिड सल्फाइड प्लस के पनि हुन्छ, सिल्भर हुन्छ है। यहाँनिर हेर्नु, सिल्भर पनि एकदमै थोरै हुन्छ भनेर भनेको थिएँ, कहाँनिर लेखाएको छु ल हेर न, ए पिबिएस भन्नेमा तिम्रो के छ त भने सिल्भर पनि छ है भनेको होइन त,
Yes sir, thank you sir.
बुझ्यो? यो मेथड अहिले हाम्रो सिलेबसमा छैन है, प्लस टूको सिलेबसमा छैन। याद गर्नलाई के याद गर्नु पर्यो भने हामीले के नामै हेर न, डिसिल्भराइजेसन अफ लिड, लिडबाट सिल्भर निकाल्दैछौँ, जसको लागि के भयो त भने just zinc, molten zinc mix गर्ने है, जिङ्कमा पनि अझ यसले चाहिँ के गर्यो भने यो दुईटा बिच लेयर बनायो अनि सजिलैसँग छुटिन्छ कि। ल यसलाई लेख, अनि त्यसपछि मैले यहाँ तेरो मेरो पछाडि छुटिएको यो जुन भनेको पिबिएस मात्रै हो, अरू केही चाहिएन, अरू केही छैन। पढाएको त बुझ्छौ नि होइन?
Yes sir.
त्यही त बाबु, नबुझे भन है, मेटलको पोर्सन मैले बारम्बार भनिराखेको छु, यस्तै हो, झ्याउ लाग्न सक्छ, झ्याउ लागे पनि पढ्ने हो अब, किनभने यहाँनिर केही त्यस्तो छैन।
सर यति नै हो, मर्करीहरूबाट पनि यति नै हो पढ्ने, टोटल यति नै हो।
हजुर यति नै हो। अब यहाँबाट के छ ल हेर त, पछाडि क्वेसन हेर, अनि त्यसपछि अनि मिलेन भने अनि मलाई भन। अघि एक दुईवटा रियाक्सनहरू नपढाएका बाँकी मैले यो यो छ भनेर लेखाइहाल्छु नि, टेन्सन नलिनु त्यसको है।
होइन सर, यो टेलिङहरूको त्यो टेम्परेचरहरूको रिगार्ड गरेर पनि क्वेसन सोधिरहेको हुन्थ्यो नि,
के को के को अरे बाबु?
कति टेम्परेचरमा त्यो टेलिङ अफ मर्करीहरू हुन्छ भनेर क्वेसनहरू पनि आइरहेको हुन्थ्यो होला।
टेम्परेचरै सोधेर टेलिङ अफ मर्करीको
पहिला चाहिँ देखेको थियो
मलाई थाहा भएन।
रियाक्सन
यहाँनिर हेर, त्यस्तो क्वेसनहरू त त्यति डेप्थमा त नसोध्नु पर्ने हो। अब टेम्परेचरै सोध्यो यो गरेको भन्ने त कहाँ नेमकै मोड्युलमा के फाइनल इक्जामहरूमा?
टेस्टमा सर।
ए
ठिक छ, यति नै पढ्नुपर्छ भने ठिक छ सर, मैले त्यही सोधेको।
यति कुरा चाहिँ के ग्यारेन्टी दिन्छु भने होइन, अब जस्तै ठिक छ केही भएन, सुन है, अनावश्यक पढ्न मन छ भने त पढ भन्छु म, केही भन्दिनँ। मैले तिमीलाई भन्ने के हो भने 14 मार्क्सको इनअर्ग्यानिक केमिस्ट्रीमा मैले पढाएको पोर्सनबाट र तिमीलाई जुन छ नि यहाँनिर हेर, जुन अब पुरै इनअर्ग्यानिक केमिस्ट्री मै नै पढाउने भएँ भनेपछि 14मा तिमीले मेरो नोट र बुकको क्वेसन प्र्याक्टिस त्यति गर्यो भने 12वटा क्वेसन 100% मिल्छ। मैले ग्यारेन्टी दिएर मैले पहिलो क्लासमा पनि रेकर्डेड भिडियो होला हेर्नु, यो कुरा भनेको हुनुपर्छ है। यहाँनिर हेर 14मा 14वटा चाहिँ मैले मिलाउँछ भनेर म ग्यारेन्टी दिँदिनँ, किनभने क्वेसन जस्तो नि आउन सक्छ है, तर त्यतिवटा क्वेसन चाहिँ 100% मिल्छ।
Okay sir.
Sir, एकचोटि Hg2Cl2 को स्लाइड हेरिदिनु।
अब एकैछिन ल ल सुन है, यहाँनिर हेर्नु। अब हामी यसको प्युरिफिकेसन कसरी गरिएला, हामी प्युरिफिकेसन गर्न सक्छौँ बाबु। यहाँनिर ध्यान देऊ, प्युरिफिकेसन भनेको एउटा हो क्युपिलेसन भन्ने मेथड है, अनि अर्को के गर्न सक्छौ त भने इलेक्ट्रोलाइटिक तिमीले के गर्ने गर्छौ, रिफाइनिङ भनेर भन्ने गर्छौ। यहाँनिर हेर्नु, यसमा के हुने गर्छ त भन्दाखेरि यहाँनिर ध्यान देऊ, हामीसँग के हुने गर्छ भन्दाखेरि यो क्युपेल भन्ने भाँडो हुन्छ, फर्नेस हो, त्यही भएर नामै क्युपेलेसन भनेर भनिएको हो। यसमा सिल्भर सँगसँगै यहाँनिर लिड पनि हुन्छ। अझै हामीले निकालेको सिल्भरमा तिम्रो थोरै थोरै अमाउन्टमा एकदमै लिड हुन्छ। अघि थियो लिडमा यहाँनिर सिल्भर थोरै, अहिले सिल्भर छुट्यायो तर त्यो सिल्भरमा पनि लिड थोरै हुन्छ। अब तिम्रो के छ त भने अक्सिडेसन, यसलाई रोस्टिङ गरिदिन्छ अक्सिजन, अर्थात् यसलाई के गर्ने त भने रोस्टिङ गर्ने। रोस्टिङ गरिसकेपछि यसले के गर्छ त भन्दाखेरि यहाँनिर हेर है, एजी र पिबीमा पिबी र अक्सिजन मिक्स भयो भने यसले पिबिओ बनाउँछ, अर्थात् यो तिम्रो के हो त भने भोलाटाइल हुन्छ बाबु, हेर भोलाटाइल हुन्छ, यो उडेर जान्छ, बाँकी रह्यो सिल्भर हो। यसरी चाहिँ तिमीले के निकाल्ने हो त भने सिल्भर निकाल्ने हो, बुझ्यौ? यसलाई भन्छ क्युपिलेसन भनेर है, ठिक छ। ल आजलाई यति नै गर्छु है, अब बाँकी कुरा भोलिको क्लासमा पढाउँला, कपर बाँकी छ, अनि त्यसपछि बल्ल हामी अनि डी ब्लक एलिमेन्टको प्रोपर्टिज पढौँला, अनि कम्प्लेक्स पढ्छौँ, अनि त्यसपछि अल्काली र अल्कालाइन अर्थ मेटल पढ्छौँ, अनि पेरियोडिक टेबल। ल आजलाई चाहिँ है त।
सर।
हजुर,
सर, के अरे त्यो purification of aluminium by electrolytic process भन्यो भने बेयर्स प्रोसेसमा बेयर्स प्रोसेस हुन्छ कि Hubbs process?
Purification of aluminium भन्यो भने त हुप्स प्रोसेस पढाएको होला नि, पढाएको छु नि होइन? एकैछिन है,
सर, त्यो इलेक्ट्रोलाइटिक के भन्दाखेरि दुईटा छुट्टा छुट्टै एन्सर आउने रहेछ नि।
एकैछिन है बाबु। हजुर अनुप भन त, म माथि अनलाइनमा छु के। ल भन त के भन्दै थियौ?
सर, त्यही बुकमा को त्यो नोटमा चाहिँ electrolytic refining of aluminium is done by Hubbs process अनि प्युरिफिकेसन चाहिँ बेयर्स प्रोसेस भनेको थियो, तर अब यो वाला क्वेसनमा चाहिँ एन्सरमा हुब्स प्रोसेस छ।
होइन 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 होइन, सुन सुन सुन, मैले तिमीलाई त्यही दिनै भनिदिएको छु, रेकर्डेड भिडियो हेर्नु। बक्साइटको प्युरिफिकेसन गर्नु पर्यो भने चाहिँ बल्ल त्यो हो यहाँनिर हेर जुन हल प्रोसेस अनि त्यसपछि बियर्स प्रोसेस र सर्पेक प्रोसेस भनेर लेखाएको हो। इलेक्ट्रोलाइटिक रिफाइनिङ भनेको प्युरिफिकेसन अफ एल्युमिनियम हो, त्यो चाहिँ हुप्स प्रोसेस, बुझ्यो?
ए हुन्छ sir, thank you. Yes.